फोन गर्न यहाँ आमालाई फोन गरेको अनि लागेन। रातभरि जहाँ सर्छ घर बसिँदा मुनामा।
हेलो, गुड मर्निङ सम्पूर्णलाई। म शिवराई, तपाईँहरूलाई फेरि पनि मैले शिवराई भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। आज हाम्रो विशेष के छ भने, आज चाहिँ हाम्रो चाहिँ विशेष चाहिँ टक्क यस्तो केही बङ्गुरको मासु हामीले चाहिँ यहाँ उसिन्दैछौँ अथवा पकाउँदैछौँ। यसलाई चाहिँ गालेर टक्कैसँग एकदम मजाले खाने हामीले विचार गरेका छौँ। तर अहिले चाहिँ हामी चाहिँ यता गाउँतिर छौँ, अलि भोजु गएको छैनौँ। यहाँ चाहिँ म चाहिँ गाउँमा कुक के राम्रो कुक गर्छ, तपाईँ चाहिँ आउनु पऱ्यो आउनु पऱ्यो भनेर म कुदेर आएर चाहिँ कुक गर्न आएर आइपुगेको छु। तपाईँले के कसो लाग्छ हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि एकदमसँगले भ्युज बढाइदिनु पऱ्यो, घप घुप घप घुप गर्दै क्या टक्कैसँगले चाहिने के अरे भन्दै मैले धेरै बोल्नु चाहिनँ पनि। मेरो भिडियोले चाहिँ सरर गरी पठान्छ है त गाइजहरू। फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु, डेली नै म भ्लग गर्नेछु भन्दै आजलाई चाहिँ मैले मेरो भिडियो सुरुवात गरिसकेँ अथवा स्टार्ट गरिसकेँ है त गाइजहरू।
हजुर हजुर।
चाहिँ मिठो हुन्छ। अनि मेरो बल छैन कि यो मासु पनि काटिँदैन, हड्डी हो कि मासु हो। फोन हिजो मैले उनै गरेको छुइनँ कि तिनीहरूको। के विजय मासु मासु मात्रै छ, कति ल्याउँछ यो घरमा चाहिँ मासु। यति भए त पुग्छ होला विजयलाई र शैलालाई।
हेलो, अब आफू चाहिँ लाग्यो है त कुकतिर साथीहरू।
बत्ती तलपट्टिको ढोका खोल्नु नि, अँध्यारो न अँध्यारो छ भने ढोका चाहिँ खोल्दैन यत्तेरिका। के भयो? यता पनि किन्छ त उता पर। अहिले चाहिँ पसेको थिएन सर।
स्पेसल्ली भात पिउनु गर्ने मान्छेले पिसेर मसला नानी, मसला पिसेर है।
मसला पिस्नु के?
अनि पिस्ने होइन। अहिले गोमा पर टेकुन भन्छ गोमा दिउँसो पर बेलुका।
होइन।
दिए आज होइन त कि भोलि?
आज आज जाउँ नि बिहा छ कि के होइन।
मासु गाइज हाम्रो चाहिँ उसिन्नु आँटेको हामीले यो टक्कैसँगलाई है। मासु चाहिँ यो साह्रो छ कि, त्यसले गर्दाखेरि उसिनेर टक्क कुकरमा लगाएर सिटी गर्छ कि यसलाई चाहिँ अब टक्कैसँगले। खोइ चलाउने छैन। सुकिसकेको छ लसुनको टुप्पो पनि।
ए चलाउनु भन भन।
साइला दाजुको तरकारी आज। ल लगाइदिनु। ए मेरो पुतुङलाई त यस्तो लगाइदिन्छु।
मलाई चाहिँ साह्रै मिठो बनाउँछ र कुकमेन जहाँ पनि बोलाउँछ के, मिठो बनाउँछ भनेर। टक्क राम्रो कुकमेन तपाईँ गर्नुहुन्छ, तपाईँ राम्रो कुकमेन गर्नुहुन्छ, त्यही भएर आउनु होला हाम्रोमा भनेर।
बनाउँछु ल भन्नु न।
अहिले चाहिँ मलाई हाम्रो बृहस्पतिले पुरा कुकमेन गर्नु बोलाइरहेको छ के।
भात खानु हाम्रोमा अलिक मैले मिठो पकाउँछिनँ, अनि साइला दाजुले आज चाहिँ म स्पेसल पकाइदिन्छु भन्दै थियो। अन्त साइला दाजुले भरे पकाएर फेरि मिठो भएन।
तालिम राम्रोसँग लिएको छ क्या मैले कुकको लागि चाहिँ। मासु पुरै नहाल्नु होइन त, एकजनालाई, दुईजना, तिनजना, यति राखिदिएँ दुवैजनालाई पुग्ने गरी। यस्तो चाहिँ डाँडो होइन, कुनी चाहिन्छ चलाउनु त। कुनी ल्याउनु पनि डाँडो ल्याउँछ त नानी जाने, कुनी ल्याउनु पनि डाँडो पो ल्याउँछ।
तरकारी डाँडोले चलाउनु।
सानो पत्तो छैन।
हो त्यही लाउनु न, हो त्यही पानीसँग घोलेर।
ए पर्फेक्ट हो कि मेरो। यस्तो कुरा आउँदा फेरि लस लस मसलाहरू निकाल्छ नि हामी त। ल यतिभन्दा धेरै पिस्नु हुँदैन, लसमा लस मसला पिस्नु। मसला पिस्नु लसमा लस। माझिँदै पोखरा फेवातालको। लत्तै मसला हालेपछि यो मसला भनेको हाम्रो अर्ग्यानिक गाउँको प्योर लोकल अदुवा, धनियाँ, बेसुवार, नुन। अब चाहिँ टक्कसँग झोल हालिदिने हो। यतिले त झ्याम्मै पुग्छ ल। ल गाइस, अब चाहिँ यो पाक्छ टक्कसँगले। फेरि भात पकाउन जाँदैछु है। किचन चाहिँ मुनिकालमा छ क्या फेरि अब भात पकाउने पुरै टक टक टक। यस्तोमा नआऊ है। तिम्रो त्यो मायालाई। नानी अब यहाँ हाम्रो आगो बाल्नु पर्यो।
कुर्किरहेको छ त नि। कतिले पुग्छ त? किन कालो छ त चामल? धुनुपर्छ हौ धारामा लगेर।
हजुर, अन्त खाना बनाउनु हुँदैछ?
आज निम्तोमा आउने होला।
पकाउँदै हो म त। यहाँनिर घाँस हाल्दैछ, सघाउनु भन्यो।
ए कता दुईवटाको छ कि एकतिर मात्रै?
हाम्रो दुईतिरकै होला हौ।
ए
अनि दिदीहरू कहाँ जानुभयो यहाँ?
छ, अलि जान्दैन कि भात पनि गर्नु।
लु दाजु, बिस्तारै ल।
ल टुकीले पुरा बिहा बिहा छ त है।
कुन कुचामा लिएको?
त्यो सानो ढोको।
ठुलो ढोकोको चाहिँ भनेको।
हो र?
लामो ढोकोको चाहिँ।
सानो हुँदैन?
हुनु त हुन्छ नि, त्यो बिहा बिहाले सकिनु हो कि ल।
यति पुग्छ?
पुग्छ होला चारजना।
पुगेन भने टेन्सन हुन्छ नि फेरि। खोइ चलाउने नानी, अहिले झोल उखाइ पठाउँछ है, धेरै हुन्छ।
उम्लेपछि उयो गर्नुपर्छ, पड्काउनुपर्छ अनि।
माथि कति सिट लाग्दैछ? बसु त। खतरा बोसो आएछ हौ। खनेको बोसो खतरा आएछ।
त्यस्तो खान्छ कि त उयो ड्राइभरले। यता आऊ।
अहिले के गर्नु त्यहाँ? ओ भाइ, भात खान आउनु। खै थाल? आज भात तरकारी सबै सिमराउनु पकाएको कि?
शिवराम साहुजीले पकाउनु भएको।
शिवम त
किन भनिरहेको छ साहुजी?
बुढो पनि बिर्सिरहेको छ भनेर नि कहिले काहीँ।
कुनीमै छैन यो घरमा, के खालको हौ?
सहिन दाइ, मेरो फोन लिएर आइज न।
त भात खाने हो भने? भात खाने? ढिलो भएछ हौ।
खोइ को आएको भन्दैन त।
फलाटेको भयो भने भन्थ्यौ।
उसको सामान छ अरे के के भन्दैछ, के भन्छ? चामल के?
चम्चीले खाने सम्झु।
म कसम साहुजीले आज बनाउनु भएको हो? साहुजीले हो?
नानी साग भरे दामी हुन्छ क्या, साग नभए।
साग थिएन।
त्यसले ल्याएको रहेछ।
पुरा घर गएको छ, भिडियो हालियो त।
यो बेटो कामै छैन नि।
हिजो कहिले गएको?
नानी ल चल्छ छैन फेरि। अरू बिहे कार्यक्रम गइहाल्छ अब।
कालु बेबीले चाहिँ हिजो भोकै बनायो नि हौ।
कहाँ
आर्टिस्ट बोलेको साउजा हुनुहुन्न भन फोन राखिदिएको।
हिजो नि खै कसले हो म भतिज बोलेको शिवरामको भन्ने छ। अब यो शिवराम मामा त हुनुहुन्न, यहाँ तलतिर जाँदा छ भन्दा सक्यो नि त होइन।
मलाई थाहा छ भाइ,
यस्तो यस्तो काम भनिहाल्छ नि त मान्छेले।
म भन्छु नि त काम पनि तान्छ हत्ता फोन राखिदिइहाल्छ। अनि ड्राइभरै भागिदिएर भयो, सुरु दिन भोकै पऱ्यो कि बेलुकासम्म खाजा नलागिने गइदियो। फेरि भरे दिउँसो आएको यहाँनिर खाजा लिनु, फेरि हुनुहुन्न रहेछ हानिदिने। तर ड्राइभरै काम गर्ने आएको थिएन र पो त।
लामो।
यति लामो छ होला हौ कपाल त, कम्मर कम्मरै थियो होला हौ।
कहाँ?
भोलि आउँछ होला हौ, भोलि आइपुग्छ होला हौ।
सबै मासुहरू झोलहरू
सब्जीले बनाउनु भएको अझ स्पेसल भयो।
कान्छ मासु सकेको छु। भात भने भात लगाइदिउँ भात।
हाम्रो पनि गाउँमा केटाहरू नै छैन हौ हाम्रोमा त। भएको युवा भनेको हामी तिनजना हो गाउँमा।